दलालहरू।
फल्दै।
आ ओइ भाइ, के हो त्यो? थैत्तेरिका राख त।
अब
लम्बेडा पनि तुर्यो।
रमणा यहाँ छ त, देखा त ऊ। किन छैन ऊ?
हँ?
अरे मेरो बारी भन्दैन।
ल छैन हौ। अघि त मैले बेसनसँग भात खाएको हो, बेसनसँग भात खाएको साथीभाइ। अब छैन, कटहर पनि तुर्यो, लम्बेडा पनि तुर्यो, खोर्सानी पनि तुर्यो। अहिले यहाँ त अनिकाल लागिरहेको छ हौ भर्खर। अहिले चाहिँ फेरि कौलोको धन्दा गर्दैछ है साथीभाइ, होइन?
औलो बोट देखाएको छ नि हाइट।
हाइट त अब हेरिहाल कौलोको। ए कहाँ हो यो फम्पल हौ?
कौलो र एउटै हो।
एभोकाडो।
एभोकाडो साथीभाइ, यहाँ फेरि अलिकति नयाँ नयाँ इङ्ग्लिस के हो त्यो?
यहाँ चाहिँ नटेको यहाँ पैसा।
हँ साथीभाइ, अहिले हामी चाहिँ एभोकाडो होइन, त्यो फम्पल टिप्नु आएको। के के मगाउँछ मगाउँछ फेरि हेर न, फम्पल चाहियो अरे भन्छ फ्यान्सहरूले फेरि हो। अहिले त म त दलाल भएको छु है साथीभाइ हो। छैन गाउँ बस्तीमा दामै छैन अन्त 30 रुपियाँ केजी उठाउँदैछु अहिले यहाँ।
कति अरे?
30 रुपियाँ केजी, बेसी चाहिँ म सक्दिनँ।
30 रुपियाँ त्यहाँ भिडियो हो नछोडे त।
30 रुपियाँ केजी हो साथीभाइ। अहिले फम्पलको दाम घटेको छ है साथीभाइ हो, फम्पलको दाम घटेको छ भन्नु पनि भएको छैन। बजारमा त कति होला यसको दाम?
यसको 30 रुपियाँ किलो।
हँ?
रुखै काटिदिने।
रुखै लडौँ न, रुखै लडौँ। अब कहिले यो पाराले त अन्त रुखै लडौँ। अब यत्रो योभन्दा पिपलको बोट जस्तो हुँदो रहेछ अन्त यो कच्चा।
होइन, म झार्छु नि। मलाई यहाँ त्यता।
ओ आसेङ, गाउँघरमा भर्खर भर्खर मरौहरू भएको थाहै होला, बिस्तारै चल है।
मेरो भएको भएको छ।
छैन नि हौ, माइलाले पनि साथ छोडिगयो हो,
कोही बात नहीं, कोही बात नहीं, मुर्गीको दाँत नै भन्छ तपाईँलाई थाहा छैन?
माइलाले पनि साथ छोडिगयो साथीभाइ, दुःख लाग्छ।
त माइला हो, अलि याद गर्ने फेरि।
हुन त म पनि माइलै, अब त माइलाहरू भन्ने शब्दहरू न पाउँदैन साथीभाइ, जेठा कि जेठा हँ?
त माइला हो नि फेरि, त माइला हो कि अलि याद गर्ने।
मरे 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 अन्त त्यो हावा चल्ने जग्गामा धिप्री बत्ती बालेको जस्तै हो मान्छेको जिन्दगी भन्ने चाहिँ। तर यो एक बारको माइला साइला अन्तरे जन्तरे भन्ने चाहिँ अब चाहिँ थियो अरे भन्ने चाहिँ हुन्छ।
एक बारको जिन्दगी हो
गम्बुट सरी चढेछ फेरि, गम्बुट सरी चढेछ।
हँ? गम्बुट सरी चढेछ ऊ। अन्त दाजुभाइ भए पो जेठा माइला राखोस् त अब। आफू त सुक्खा हुन्छ के नानीहरू पनि अन्त है। हामीसम्म खालि हौ, हाम्रो दाजुभाइहरू 3जना छ। अब हामी 3जना नानी बनाउनु सक्ने होइन पछि। सक्छस् तँ?
बिहा गर्नु सक्ने होइन।
सक्छस् 3जना नानी बनाउनु सक्छस्?
कहाँ सक्छ हौ?
त्यो
सक्दैन
तेरो कतिजना दाजुभाइ भन्दै?
भिडियो मात्रै बनाएर कहाँ बिहा गर्छ त केटाहरू, गर्दैन नि।
यता दुईजना।
हाँ?
भिडियो मात्रै बनाएपछि बिहा गर्ने होइन।
भिडियो खालि बनेपछि बिहा गर्ने होइन अरे। मैले एउटा कुरा, अब यसको भाइ छ, यो छ, दिदी पनि छ, 3जना हो हाम्रो 3जना। उहाँहरूको त अब बाख्रा त्यो यो इस्कुसे फलेको जस्तै हो। ओ आमामा भाइ आइज त लु,
ऊ
ऊ अर्को हाँगा पनि झार्छ टाउको बचाउनु।
बुटुमा आइज त। होइन होइन होइन, ओ त्यो नझर, किन भन त? त्यो साथीभाइ फम्बल हेरिहाल लु। टिङ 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 बिटिङ टिङ भ्लग बनाएको भाउजू।
आयो अर्को है।
हे तिरेको नझार न भनेको हौ।
ओ छोड छोड, टाउको
कस्तो नेपाली भाषा बुझ्दैन के हौ?
टाउको फुटाउँछ अहिले।
नेपाली भाषा बुझ्दैनौ
म त हिन्दी मात्रै बुझ्छु नि। आयो।
कि उर्दू र इङ्ग्लिस मिसाएर बोल्नुपर्ने अब? ओइ अहिले दाम घटेछ हौ भाउजू, 150 रुपियाँ केजी अरे। सुँगुरले त भेटाएको अब 150।
150।
अब उसलाई त म 40 रुपियाँ खालि दिन्छु नि। कहाँ उसले त मलाई 40मा दिँदैछ नि। अब मैले गर्नुपर्ने चाहिँ धन्दा हो नि त साथीभाइ। यो
यसले 150 भन्दैछ कि उता कालेबुङ लगेर, मलाई चाहिँ खालि 40 भन्दैछ।
अब बिजनेस भनेपछि तिमी बुझिहाल न, अब कहाँ मन दुखाउने, छोडी न उयो हो,
दलाल अरे,
दलाल हो, दलाल।
दलाल हो नि त दलाल।
यो युट्युबर त दलाल भएको छ अहिले।
ल साथीभाइ फम्बलको बोटहरू हेरिहाल्नुहोस्, यसरी चाहिँ रुखमा चढ्नु
दलाल गरे अरे।
यसले त अहिले गिटारहरू बजाउनु छोडेछ, पुरा दलाल भइसकेको छ।
सक्ने। गिटार बजाउनु छोडेर दलाल पो न। ओइ भाइ अलिक ठुल्ठुलो हाले त्यो राम्रो त्यो।
फम्बलको दाम 50 रुपियाँ किलो उठाउँदाखेरि पनि अहिले 30 रुपियाँ भन्छ।
ओ यो चाहिँ तिम्रो फाम्बल म रिजेक्ट गर्छु, हुँदैन यो, यो हुँदैन, यो बाख्राको मड्कुला जस्तो यता यत्रो के गर्नु यो, यो हुँदैन साथीभाइ, मलाई यहाँ फसाउने रहेछ भाइ। ठुल्ठुलो खाले टिप बाख्राको त्यो बाख्राको बर्कुला जस्तो त म नहाले भाइ यो एकदम।
सबै टिपेको
के हो यो?
हैट यस्तोहरू त कहाँ हुन्छ हौ अन्त, यसलाई कसले दिन्छ?
सबै हाल्न हाल तल छानिदिन्छु त अहिले।
हजुर
होइन, झारिदिएको त्यो टिप्नु पनि कसरी?
सक्दैन नि भाउजू यो टिप्नु, एकदम कच्चा हुन्छ यो। सिम्बल तरुलको बोटभन्दा कच्चा चाहिँ यो हो नि त फेरि। सिम्बल तरुलको बोट अलिक बरु पक्का हुन्छ होला कि खोर्सानीको बोटहरू यो त। साथीभाइ तपाईँहरूलाई बाख्राहरू मास्नु छ भने चाहिँ यसको पत्ता दिनुहोस् त, यसको पत्ताले ठडै हुन्छ नि बाख्रा। हो हो, यो पनि दबाई हो नि साथीभाइ।
यो पनि दबाई हो है।
कतिजना गाउँमा ट्राई गरिसक्यो हाम्रो केटाहरूले, बाख्रा त खसीहरू त डल्लै डल्लै यो पत्ताले हो। अन्त भाइ यो फल देखाइदियो त, एभोकाडो देखाइदियो त।
एभोकाडो
फेरि यहाँ हाम्रो सानो सानो भाइ बहिनीहरूले फम्पल भन्ने बुझ्दैन फेरि। एभाकाडो छ यो साथीभाइ, यो चाहिँ अनुहारमा दल्यो भने चाहिँ के हुन्छ अरे भनिदेऊ? फेयर एन्ड लभली भन्दा डरलाग्दो काम गर्छ नि त यसले चाहिँ फेरि। यसको सुप उहिले चाहिँ चोपले चाहिँ। साथीभाइ यस्तो चाहिँ अहिले धन्दा हो। अब गिटार बजाउनु छोडेको म त अब।
दलालमा आएको छ है।
यो गिटार बजाएर भात खानु नसक्ने।
दलालमा आएको छ अहिले युट्युबर चाहिँ।
हँ?
युट्युबर चाहिँ अहिले दलालमा आइसकेको छ।
दलालै भन न।
व्यापारीमा।
तर यो बाख्राको बन्डको जस्तो चाहिँ म रिजेक्ट गर्छु अहिले, हुँदैन। कहाँ हो आम्माम त त्यति साह्रो। फुटबल लगेको पनि हारिगयो केटाहरू। छैन नि, हावा ताने नि केटाहरूले।
पैसा
त्यो हिलो भएर खालि नि। म त अस्ति त त्यतैबाट धान रोपिकन आएछ होला भनौँ भनेको त। फुटबल हो साथीभाइ अहिले। ओ त्यो ठुल्ठुलो हाले भाइ। यो यस्तोहरू चाहिँ काम लाग्दैन नि त यो सानो सानोहरू।
होइन हौ। सफा लैजाउँ न माथि छान्नु भयो त अहिले।
हो त अन्त जे पायो त्यो त। उनीहरूले आमाम यहाँ पनि रहेछ लु।
यहाँ छ कोही, कोही बिचमा हेर।
यो चाहिँ खासै मैले चाहिँ मेरो सासु आमालाई लगेको। फ्युचरिस्टिक सासु आमा अब। अहिले त साथीभाइ हो, साह्रो हँ?
भइसक्यो। कि नहुने होला? हुने होला?
अब हुनेवालै हो नि अब, त्यो रावण जस्तो होइन, म पनि रावणै हो नि। एउटै केटीमाथि अट्याक हिर्काउने, सीता जस्तो। सीतालाई कसरी रावणले अट्याक हिर्काएको थियो, छोएन पनि है फेरि सीतालाई फेरि। यो कुरा चाहिँ याद गर भाइ, राक्षसै भए पनि रावणले चाहिँ छोएन नि। अहिलेको केटाहरू अब्बुई।
अब्बुई है।
अब के गर्नु हुनु अब होइन, आगोको छेउमा घिउ राखेपछि पिग्लिन्छै पिग्लिन्छ। के कसो भन त? आगोको छेउमा घिउ राख्यो भने पिग्लिन्छै पिग्लिन्छ। साथीभाइले हेरिहाल्नुहोस्, यो चाहिँ अब फम्पल होइन, लगेर चाहिँ बेच्ने हो। अहिले लगभग यसको दाम अब बाहिर हो भने चाहिँ मैले रेला गरेको होइन, 1200 1300 चाहिँ छ यसको। हामी चाहिँ यसको भ्यालु बुझ्दैनौँ नि त खासमा हो के कसो आसिन बुझ्छौ? यसको भ्यालु कसैले बुझ्छ?
मैले भ्यालु बुझेर चाहिँ उठाएको त।
यहाँ पनि हाम्रो दलालै हो, सेकेन्ड दलाल।
दलाल है, सब दलाल है।
सब दलाल हो साथीभाइ, यहाँ हेरिहाल्नुहोस्। यहाँ कोही भन्दा कोही कमी छैन यहाँ दलालहरू। आ, ओइ भाइ, के हो त्यो? थैत्तेरिका, राख त। यो त तैँले अब है, टिस्टा, कञ्चनजङ्घा, टिस्टा भनेर जस्तो गरिस् तैँले त अन्त। साथीभाइले हेरिहाल्नुहोस्, फम्पलै फम्पल खालि छ। पहिला यहाँ अब सुन्तला हुन्थ्यो अरे भन्ने चाहिँ सुनेको होइन।
हरे है।
हरेको कुरा है तर। यो जग्गा चाहिँ सबै सुन्तला बगान थियो अरे, हरे होइन, अरे हो। तपाईँहरूलाई यदि कसैलाई पखालाहरू चलेको छ भने चाहिँ अम्बक खानुहोस्। घाँटी दुख्दैछ भने, जिब्रोमा घाउ निस्केको छ भने होइन, पाइल्स हुने चाहिँ यो नखाँदा पनि हुन्छ, फेरि खेर जान्छ।
यहाँ उठा, युट्युबर।
त्यहाँको युट्युबर। दलाल। युट्युबर, युट्युबर भन्छ।
युट्युबरले गिटार बजाउनु यस्तो फम्पल उठाउनु थालेछ है साथीभाइ।
धन्दा।
धन्दामा लागेछ अहिले।
तिमीहरूले युट्युबर, ओइ, तिमीहरूले युट्युबर, युट्युबर भन्छ कतिजनाले होइन। कोही म त हो जस्तो लाग्दैन हौ, गरी गरी त अन्त हरकत हेर्दा त, मेरो हरकत हेर्दाखेरि त।
टाउकोमा छ है। अब बुवा लडाउँछ यहाँ।
साथीभाइ, नयाँ होमस्टे हेरिहाल फेरि। ओइ भाइ, यहाँ हेर होमस्टे। तँ जतिसुकै फाइभ स्टार होटल जा न। तँ डरलाग्दो डरलाग्दो फाइभ स्टार जा, थ्री स्टार होटलमा गएर बस, लास्टको होमस्टे यही हो। यो चाहिँ मेरो बडा बाउ आबेनको होमस्टे, ए के भन्छ, यो कपुर हो होइन। होमस्टे अब अहिले चाहिँ लेटेस्ट नामहरू होमस्टे। अब लास्टको फाइनल होमस्टे। अब हिन्दीमा पनि चुप लाग न, अब हिन्दीमा बोल्नुपर्छ।
होमस्टे
पतञ्जलि बाबा हिन्दीमा बनाउँछ अब भ्लग। हिन्दी पनि थर्काइदिन्छु भाइ म त। बङ्गला, उर्दू मिसाएर पनि बोलिदिन्छु नि त। त्यो विमल गुरुङले जस्तो बोल्नु त भएको छैन फेरि। हम लोग का बडा बडीको यत्रो यत्रो पत्थर से मारा अरे। आम्मामा। अगर केन्द्र सरकार नहीं माने तो बन्दुक से भुट दूंगा। त्यस्तो चाहिँ चल्दैन यहाँ। त्यो एउटा जस्ट रेला ठट्टा गर्ने कुरा खालि हो होइन। अब हिन्दीबाट भ्लग स्टार्ट हुन्छ। ओ, यो साह्रै सानसानो भयो, आज हुँदैन हौ, अलिक टिप्नुपर्छ।
अहिले त्यो अहिले अझै टिप्यो भने चाहिँ यो फम्पल छान्छ कति हुन्छ ल भन। है,
यो हुँदैन हौ आसिङ। यो तिमीले 20 रुपियाँ पनि दाम पाउँदैनौ यो त। दाम
अस्ति यो भने यत्रो यत्रो छ नि, मैले अस्ति 50 रुपियाँ लगेको, के कुरा गर्छ?
कता कता देखाउ त।
यस्तो यो।
यो चाहिँ 50 रुपियाँ केजी चाहिँ कसले दिन्छ हौ? यो माथे। हौडीमा पिट न। 3 किलो दो जगह बना दो। इसका देखो भाई लोग, ये अंकल बहुत दुखा पाया है इसने।
घुम्बुट ला रहा है।
एउटा हाल न, बस भयो। लु, बाबा, 3 केजी।
ये पता नहीं।
लु ले त।
वो 3 केजी का ढक होगा यार। हम तो शीशा यहाँ ही रखता है। 3 केजी अट्ता है।
ये हमारा सासू के लिए, ये हमारा बहन के लिए और ये हमारा चाचा के लिए।
यो कति 2 किलो?
खासै मलाई यहाँ गुर्जे खेल्दैछ।
ल यहाँ तँ पनि बस्छस्, तँलाई पनि हालेर पठाइदिन्छु। यसमा फामफल तँलाई हालेर पठाइदिन्छु।
यस्तो डोमिनेट पनि नगर्नु नि हौ है। यो त अन्त घन्टा भाइ सुँगुरको धन्दा गर्छ भनेर नि।
त्यसमा बस्छस्? अन्त झोला त बहिनीहरूलाई भाइहरूलाई सब्जी पठाउँदा, सिक्किम पठाउँदा, के गर्दा ओर्दा सबै तुरिसक्यो।
एउटा छैन झोला।
अन्त ल यो दिदी।
त्यो त अन्त यो बोके उतालाई बुझ्दा भाइ बुच्चाहरू छ भनेर।
अन्त के अन्त झोला मागिबस्छ।
नजाऊ यो 20 रुपियाँ।
से आया भैया?
ये मुजफ्फरपुर डिस्ट्रिक्ट से है, पटना से है भाई।
पटना से।
अभी दिल्ली से उठा कर लिया। लेकिन एक बात ये जो है ना, अभी अगर ये कहीं भी हरा जाता है ना तो यहाँ से एंटीना पकड़ जाते हैं।
भैया के बाल देखो, गुम हो जाते तो।
अब ये माछा का भी बिजनेस करता है। नेपाली बोलना आता है? हम सिखा रहे हैं इसको, नेपाली बोलना आता है?
हाम्रो पनि पकाउने होला, निस्किनु न। हाम्रोमा सानो छ त।